स्टोनेक्स टोटल स्टेसन R1 plus को चाहिँ डाटा डाउनलोड कसरी गर्ने भन्ने बारेमा देखाउन गइरहेको छु। यसमा चाहिँ SD card र केबल दुईटा माध्यमबाट चाहिँ डाटा निकाल्न सकिन्छ। हामी SD कार्डबाट निकाल्न गइरहेको छौँ। TS को पावर अन गर्यौँ। MEM मेमोरीमा इन्टर गर्छौँ, जब इन्टर गर्छौँ। जब इन्टर गर्नु बित्तिकै दुईटा पेजमा खुलिन्छ। हामी फाइल कपीलाई इन्टर गर्छौँ। त्यसमा कुन चाहिँ जबको डाटा डाउनलोड गर्ने हो त्यसलाई इन्टर गर्छौँ। यस गर्छौँ। फाइल कपी हुँदैछ। हाम्रो डाटा चाहिँ सक्सेसफुल्ली कपी भइसक्यो। अन्तिमसम्म भिडियो हेर्नुभएकोमा धन्यवाद। लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।